Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा चाहिँ हामी बीएससी सीएसआईटी को इन्ट्रान्स एक्जामिनेसनमा केमिस्ट्री पोर्सनबाट कस्तो खाले क्वेसन्सहरू आउन सक्छन् तिनै क्वेसन्सलाई सल्भ गर्दैछौँ। मसँग यहाँ 25वटा क्वेसन्सहरू छन् र तिनै 25वटा क्वेसन्सहरू आज हामी पढ्दैछौँ। सो क्वेसन नम्बर 1 मा हेरौँ। क्वेसन नम्बर 1 मा के भनिएको छ भन्दाखेरि the first organic compound synthesized in lab from its element was भनेर सोधेको छ। अब यहाँ एउटा सानो कन्फ्युजन के हुनसक्छ भन्दाखेरि फर्स्ट अर्ग्यानिक कम्पाउन्ड भनेको त हामीले युरिया भनेर पढेको छौँ हैन, तर यो के क्वेसनले के भन्दैछ भन्दाखेरि फ्रम इट्स एलिमेन्ट भन्दैछ। एलिमेन्टकै मद्दतले चाहिँ निकालिएको बनाइएको कम्पाउन्ड कुन हो भनेर सोधिरहेको छ, अर्ग्यानिक कम्पाउन्ड। सो यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि एसिटिक एसिड, ठिक छ। यो जुन युरिया थियो यसलाई सबैभन्दा सुरुमा डिस्कभर भएको अर्ग्यानिक कम्पाउन्ड चाहिँ हो हैन, ल्याबमा बनाइएको अर्ग्यानिक कम्पाउन्ड हो। तर यसलाई युरियालाई कहाँबाट बनाइएको भन्दाखेरि फ्रम इनअर्ग्यानिक सब्सटेन्सेस, इनअर्ग्यानिक सब्सटेन्सेसबाट बनाइएको हो। यो जुन एसिटिक एसिड छ यो चाहिँ फर्स्ट अर्ग्यानिक कम्पाउन्ड हो जुन चाहिँ त्यसकै एलिमेन्टबाट बनाएको हो। त्यो कारणले गर्दाखेरि यसको सही एन्सर के हुन्छ भन्दाखेरि acetic acid. Question number 2 अब हामी हेरौँ। क्वेसन नम्बर 2 मा के भन्दैछ भन्दाखेरि who is the father of electrochemistry भन्दैछ। सो इलेक्ट्रोकेमिस्ट्रीको फादर को हो भन्दाखेरि Faraday, Michael Faraday is the father of electrochemistry. हामीले इलेक्ट्रोकेमिस्ट्रीमा हैन फ्याराडे ल अफ इलेक्ट्रोलाइसिस पनि पढ्यौँ। सो माइकल फ्याराडे बी नम्बरमा टिक लगाउनु। क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 मा के भन्दैछ भन्दाखेरि hybridization present in propene is भनेर सोधेको छ। जुन प्रोपिन छ, प्रोपिन एउटा अर्ग्यानिक कम्पाउन्ड भयो, त्यसमा हाइब्रिडाइजेसन कस्तो हुन्छ? sp only, sp2 only अथवा sp2 and sp3 अथवा sp2 and sp2 लेखेको छ। सो कुन चाहिँ सही हो हामीले भन्नुपर्ने छ। अब प्रोपिन जुन छ, प्रोपिन भन्ने बित्तिकै प्रोप भनेपछि तिनवटा कार्बन हुन्छ अनि इन छ, त्यो कारणले गर्दाखेरि एउटा डबल बोन्ड हुन्छ। सो यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि यस्तो खाले, यो दुईटा कार्बन बिचमा डबल बोन्ड भयो अनि एउटा कार्बनमा के छ भन्दाखेरि यसरी सिङ्गल बोन्ड छ, यो कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड छ। अब यसको हाइब्रिडाइजेसन पत्ता लगाउनको लागि सुरुमा यो कार्बन हेरौँ। कार्बनमा कतिवटा चाहिँ छेउछाउमा हेरौँ हामी, कतिवटा चाहिँ सिग्मा बोन्ड छ। सो एउटा बोन्ड, दुईटा, अनि यो एउटा सिग्मा बोन्ड भयो, एउटा पाई बोन्ड भयो। किनभने यहाँ तिनवटा सिग्मा बोन्ड छ, त्यो कारणले गर्दाखेरि यो जुन कार्बन छ यो sp2 hybridise carbon हो। यो कार्बनमा हेर्ने हो भने यहाँ पनि तिनवटा सिग्मा बोन्ड छ, एउटा पाई बोन्ड छ, तिनवटा सिग्मा बोन्ड भनेपछि यसलाई sp2 hybridise carbon भनिन्छ। यो कार्बनमा हेर्ने हो भने यहाँ चारवटा सिग्मा बोन्ड छ, यो एउटा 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 अनि यो कार्बनमा एउटा, सो चारवटा सिग्मा बोन्ड छ। त्यो कारणले गर्दाखेरि यो कार्बन जुन छ यो के छ sp3 hybridise carbon हो। त्यो कारणले गर्दाखेरि हाइब्रिडाइजेसन प्रेजेन्ट इन प्रोपिन के हुने रहेछ sp2 and sp3। यो दुईटा कार्बनमा sp2 hybridise छ, यसमा के छ sp3 hybridise carbon छ। क्वेसन नम्बर 4 एकचोटि हेरौँ। क्वेसन नम्बर 4 मा के भन्दैछ भन्दाखेरि एसिटोनाइट्राइल is भनेर सोधेको छ। अब नाइट्राइल ग्रुप कस्तो हुन्छ भन्दाखेरि RCN, यसलाई नाइट्राइल ग्रुप भन्छ। यो आर भनेको के हो भन्दाखेरि यो अल्काइल भयो, अल्काइल ग्रुप हो र यो CN ले नाइट्राइललाई रिप्रेजेन्ट गर्छ। यो जुन एसिटो छ नि, यो एसिटो शब्द चाहिँ एसिटिक एसिडबाट डिराइभ भएको र एसिटिक एसिडको के हो फर्मुला भन्दाखेरि CH3COOH। So यो COH त एसिडलाई, कार्बोक्सिलिक एसिडलाई रिप्रेजेन्ट गरौँ, CH3 भनेको एसिटोलाई रिप्रेजेन्ट गरौँ। त्यो कारणले गर्दाखेरि यो जब एसिटोनाइट्राइल भनेर हामीलाई सोध्छ CH3 अनि CN हाल्नु पर्यो, नाइट्राइलको CN अनि CH3 चाहिँ यो एसिटो हो, ठिक छ। त्यो कारणले गर्दाखेरि एसिटोनाइट्राइल भनेको के रहेछ भन्दाखेरि CH3CN रहेछ। सो हामीले कुनमा टिक लगाउनु पर्यो भन्दाखेरि ए को अप्सनमा टिक लगाउनु पर्यो। सो अप्सन नम्बर ए हाम्रो सही एन्सर हो। क्वेसन नम्बर 5 मा के भन्दैछ भन्दाखेरि IUPAC name of CH3C, उतापट्टि NH2 छ, CH3, यो NH2 भनेको अमाइन ग्रुप भयो। अब यहाँ कार्बन तिनवटा छ, सो प्रोप आउने भयो। अब दोस्रो जुन कार्बन छ त्यसमा चाहिँ NH2 group attach भएको छ। त्यो कारणले गर्दाखेरि अब हामीले IUPAC name दिनुपर्ने छ भने प्रोपेन 2 अमाइन भनेर यसलाई दिनु पर्यो, ठिक छ, अथवा 2 प्रोपेन अमाइन लेख्न पनि सक्छौँ। सो एन्सर हाम्रो कुन रहेछ भन्दाखेरि डी नम्बरको 2 प्रोपेन अमाइन। र अब यसलाई मानिलिउँ हामीले यसको कमन नेम लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने त भन्दाखेरि यो कार्बनमा फङ्सनल ग्रुप NH2 छ, अब यो कार्बनको छेउछाउमा मिथाइल ग्रुप दुईटा एट्याच भएको छ, त्यो कारणले गर्दाखेरि यसलाई आइसो लेख्ने, अनि तिनवटा कार्बन छ प्रोपाइल भयो, आइसोप्रोपाइल अमाइन यसको कमन नेम भयो, ठिक छ। IUPAC name चाहिँ के भयो भन्दाखेरि 2 प्रोपेन अमाइन भयो र कमन नेम चाहिँ के भयो भन्दाखेरि आइसोप्रोपाइल अमाइन भयो। सो यसलाई याद गर्नु होला, यहाँ मैले लेखेको छु डी नम्बरको 2 प्रोपेन अमाइन अप्सन सही रहेछ र कमन नेम यसको के भन्दाखेरि आइसोप्रोपाइल अमाइन। आइसो कतिखेर आउँछ भन्दाखेरि जस्तो एउटा फङ्सनल ग्रुप छ, यो फङ्सनल ग्रुपसँग एट्याच भएको कार्बनसँग चाहिँ दुईटा मिथाइल ग्रुप एट्याच हुनुपर्छ। भनेको छ भन्दाखेरि क्वेसन नम्बर 6 मा the general formula of alkene is भनेर सोधेको छ।
सो अल्केन, अल्किन र अल्काइनको जेनरल फर्मुलाजहरू के के हुन्छ भन्दाखेरि जस्तो अल्केनको फर्मुला हुन्छ CnH2n+2, यो अल्केनको फर्मुला भयो। अब अल्किनमा के हुन्छ भन्दाखेरि एउटा 2 हुँदैन, त्यो कारणले गर्दाखेरि CnH2n मात्रै हुन्छ। र अल्काइनमा के हुन्छ भन्दाखेरि अझै एउटा 2 माइनस गरिदिनु पर्ने हुन्छ, CnH2n -2, ठिक छ। अल्केनमा +2, अल्किनमा हुँदैन र अल्काइनमा के हुन्छ -2, यो याद गर्नु होला। सो हामीलाई क्वेसनमा अल्किनको सोधेको छ, त्यो कारणले गर्दाखेरि option number C CnH2n is the correct answer. Question number 7 हेरौँ। क्वेसन नम्बर 7 मा बेयर रियाजेन्ट is भनेर सोधेको छ। बेयर्स रियाजेन्ट एकदम पपुलर हो, केमिस्ट्रीमा आइरहन्छ यसको शब्द। बियर्स रियाजेन्ट भनेको के हो भन्दाखेरि बियर्स रियाजेन्ट भनेको सबैभन्दा सुरुमा बुझ्नु पर्यो यो KMnO4 solution हो, KMnO4 हो। र कस्तो फर्ममा भन्दाखेरि अल्कलाइन फर्ममा, अल्कलाइन KMnO4 हो, बेसिक हुन्छ यो नेचरमा, ठिक छ। सो अल्कलाइन KMnO4 चिसो चिसो हुन्छ, यसलाई नै बियर रियाजेन्ट भन्छ अल्कलाइन KMnO4 सोल्युसनलाई। र यसको काम के हो त्यो पनि हामी बुझौँ। अल्कलाइन KMnO4 अथवा बियर रियाजेन्ट भनेको यस्तो खाले होइन एउटा सब्सटेन्स हो जसको काम चाहिँ के हो भन्दाखेरि यसले चाहिँ basically double bond triple bond होइन आइडेन्टिफाई गर्छ, अनसेचुरेटेड हाइड्रोकार्बनहरूलाई पत्ता लगाउनको लागि युज हुन्छ बियर्स रियाजेन्ट, ठिक छ, अल्कलाइन KMnO4। Question number 8 हेरौँ। क्वेसन नम्बर 8 मा के भन्दैछ भन्दाखेरि German silver is a mixture of भनेर सोधेको छ। सो अब यहाँ जर्मन सिल्भर लेख्ने बित्तिकै सिल्भर हो भन्ने जरुरी छैन। जर्मन सिल्भर भनेको एउटा एलोय हो जुन चाहिँ कप्परले, जिङ्कले र निक्कलले बन्छ। कप्परले, जिङ्कले र निक्कलले, ठिक छ। केमिस्ट्री हो, अब याद त गर्नै पर्ने हुन्छ। सो कप्पर, जिङ्क र निक्कल यहाँ दिएको छ, अप्सन नम्बर बी हाम्रो करेक्ट एन्सर हो। क्वेसन नम्बर 9 मा के भन्दैछ भन्दाखेरि rarest element in earth crust, earth क्रस्टमा सबैभन्दा कम पाइने एभाइलेबल हुने एलिमेन्ट कुन हो भनेर सोध्दैछ। कुन हो भन्दाखेरि एस्टेटिन। एस्टेटिन भनेको यसलाई एटीले रिप्रेजेन्ट गरिन्छ र एस्टेटिन भनेको सबैभन्दा रेयरेस्ट, सबैभन्दा कम एमाउन्टमा पाउने, सबैभन्दा नभेटिने, लगभग नभेटिने खाले एलिमेन्टमा पर्छ, सबैभन्दा रेयरेस्ट एलिमेन्ट हो। र एस्टेटिन भनेको कहाँ पर्छ भन्दाखेरि नि हेलोजन ग्रुपकै एलिमेन्ट हो, जस्तो फ्लोरिन, ब्रोमिनहरू छन् नि, त्यही ग्रुपमा त्यही फ्यामिलीको मेम्बर हो एस्टेटिन, सबैभन्दा रेयरेस्ट एलिमेन्ट भनिन्छ यसलाई, ठिक छ। क्वेसन नम्बर 10 एकचोटि हेरौँ। क्वेसन नम्बर 10 मा के भन्दैछ भन्दाखेरि liquid radio active element francium हो कि रेन्डम हो कि युरेनियम हो कि एस्टेटिन हो, ठिक छ। So liquid radioactive element, radioactive element अहिलेसम्म जति पनि पत्ता लगाएको छौँ त्यो मध्ये एउटा मात्रै लिक्विड स्टेटमा पाउँछ र त्यसको नाम के हो भन्दाखेरि फ्रेन्सियम। फ्रेन्सियम मात्रै एउटा यस्तो रेडियो एक्टिभ एलिमेन्ट हो जुन चाहिँ लिक्विड स्टेटमा पाउँछ, अरू सबै सोलिडमा पाउने गर्छ, ठिक छ। त्यस कारणले गर्दाखेरि रेडियो एक्टिभ एलिमेन्टको या लिक्विड रेडियो एक्टिभ एलिमेन्टमा हामीले फ्रेन्सियमलाई टिक लगाउनु पर्यो र यो फ्रेन्सियम युजफुल पनि एकदमै युजफुल छ, क्यान्सरहरू ट्रिट गर्नको लागि काम दिन्छ यो। ओके, सो क्वेसन नम्बर 11 हेरौँ। क्वेसन नम्बर 11 मा के भन्दैछ भन्दाखेरि first Nobel prize recipient in chemistry, केमिस्ट्रीमा पहिलो पटक नोबेल प्राइज पाउने मान्छे को हुन् भनेर सोध्दैछ। यो के हो भन्दाखेरि भ्यान्ट होफ। भ्यान्ट होफ भनेको पहिलो मान्छे हो जसले चाहिँ नोबेल प्राइज पाएको केमिस्ट्रीमा, ठिक छ। क्वेसन नम्बर 12 एकचोटि हेरौँ। क्वेसन नम्बर 12 मा के भन्दैछ भन्दाखेरि फर्मुला अफ जोइलर रोक भन्दैछ। जोइलर रोक जुन छ त्यसको फर्मुला के हो भन्दाखेरि Fe2O3, ठिक छ, फेरिक अक्साइड यसको फर्मुला हो Fe2O3। अब यो जोइलर रोक भनेको के हो भन्दाखेरि यो बेसिकली ज्वेलरीहरू हुन्छ नि, ज्वेलरीहरूलाई सफा गर्नको लागि, पोलिस गर्नको लागि युज हुन्छ। सो फेरिक अक्साइड युज हुँदो रहेछ Fe2O3, formula त्यसको त्यही भयो। क्वेसन नम्बर 13 हेरौँ। क्वेसन नम्बर 13 मा के भन्दैछ भन्दाखेरि the metal which gives hydrogen on treatment with acid as well as NaOH is भनेर सोध्दैछ। सो हामीले यस्तो एउटा मेटलको नाम दिनुपर्ने छ जसले चाहिँ हाइड्रोजन निकाल्छ होइन, जसले which gives hydrogen on reaction with acid अथवा NaOH। So आइरनले हुँदैन, के हुन्छ भन्दाखेरि जिङ्कले चाहिँ हुन्छ। या सिधै टिक लगाउनु जिङ्क, यो पनि अब केमिस्ट्री भनेपछि याद गर्नै पर्ने हुन्छ। जिङ्कको रियाक्सन हेर्ने हो भने जिङ्क प्लस NaOH गर्ने हो भने Na2ZnO2 plus H2 यहाँ रिलिज हुँदैछ। त्यसै गरी एसिडसँग गर्ने हो भने Zn plus HCl गर्दाखेरि ZnCl2 plus H2 हुन्छ। सो दुइटै केसमा हाइड्रोजन रिलिज हुँदो रहेछ, एसिडसँग गर्दा पनि NaOHसँग गर्दा पनि। त्यो कारणले गर्दाखेरि जिङ्क एउटा यस्तो मेटल भयो जुन चाहिँ के गर्छ भन्दाखेरि हाइड्रोजन ग्यास दिन्छ। Hydrogen gas will be evolve when reaction with NaOH or acid. यो हामीले याद गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 14 हेरौँ। Most abundant element in universe कुन हो त भन्दाखेरि युनिभर्सभरि सबैभन्दा बढी मात्रामा पाउने एलिमेन्ट कुन हो भन्दाखेरि हाइड्रोजन हो। अर्थकोमा सबैभन्दा बढी मात्रामा पाउने एलिमेन्ट चाहिँ कुन हो भन्दाखेरि अक्सिजन हो, ठिक छ। नम्बर 2 मा सिलिकन हो। तर युनिभर्सको कुरा गर्ने हो भने सबैभन्दा बढी एबन्डेन्ट एलिमेन्ट चाहिँ कुन हो भन्दाखेरि हाइड्रोजन हो। यो हामीले याद गर्नुपर्ने हुन्छ। ओके, क्वेसन नम्बर 15 मा हामीलाई के भन्दैछ भन्दाखेरि which of the following is strongest Lewis acid भनेर हामीलाई सोधेको छ। सो यहाँमध्ये लुइस एसिडहरूमध्ये सबैभन्दा स्ट्रङ्गेस्ट एसिड चाहिँ कुन हो त भनेर हामीलाई सोधेको छ। So option number D Bi3 सबैभन्दा स्ट्रङ्गेस्ट एसिड हो। अब यसमा ब्याक बोन्डिङको कुरा आउँछ होइन, ब्याक बोन्डिङ सबैभन्दा बढी BF3मा हुन्छ, त्यो कारणले गर्दाखेरि यो सबैभन्दा विकेस्ट लुइस एसिड हुन्छ र यसमा सबैभन्दा कम ब्याक बोन्डिङ भएको कारणले गर्दाखेरि यसलाई स्ट्रङ्गेस्ट एसिड भन्ने गरिन्छ। सो यसको रिजन चाहिँ त्यही हो, तर हामीले अब याद गर्नुपर्ने हुन्छ Bi3 चाहिँ सबैभन्दा स्ट्रङ्गेस्ट लुइस एसिड भनेर यहाँ चाहिँ याद गर्नु। क्वेसन नम्बर 16मा पनि PbCl4 is an oxidizing हो कि रिड्युसिङ हो कि आयोनिक हो कि नन भनेर सोधेको छ। सो PbCl4 भनेको के हो भन्दाखेरि अक्सिडाइजिङ एजेन्ट हो। अब यसलाई पनि अक्सिडाइजिङ एजेन्ट भनेर याद गर्नु पर्यो। अक्सिडाइजिङ एजेन्ट भनेको यस्तो खाले सब्सटेन्सेस जुन चाहिँ आफू चाहिँ रिड्युस हुन्छ र अरू सब्सटेन्सलाई अक्सिडाइज गर्छ, त्यस्तो खाले सब्सटेन्सलाई अक्सिडाइजिङ एजेन्ट भन्छ। आयोनिक हुँदैन, PbCl4 भनेको कोभ्यालेन्ट कम्पाउन्ड हो, सो कोभ्यालेन्ट हुन्छ क्यारेक्टरमा। सो यहाँ अप्सन नम्बर ए अक्सिडाइजिङ एजेन्टमा हामीले टिक लगाउनु पर्ने हुन्छ। क्वेसन नम्बर 17 हेर्ने भने क्वेसन नम्बर 17मा carbon carbon bond distance in graphite भनेर याद गर्नुपर्ने हुन्छ। अब एक्ज्याक्ट भ्यालु चाहिँ कति हो त, कार्बन कार्बन बोन्ड डिस्टेन्स कति हुन्छ ग्राफाइटमा भन्दाखेरि 1.42 एङ्स्ट्रम हुन्छ र जुन डायमन्ड हुन्छ त्यसमा चाहिँ कार्बन कार्बन बोन्ड डिस्टेन्स अलिकति बढी हुन्छ, 1.56 सरी 54 एङ्स्ट्रम हुन्छ। यो कुरा याद गर्नुपर्ने हुन्छ, यो दुईटा इम्पोर्टेन्ट क्वेसन हुन्। क्वेसन नम्बर 18मा चाहिँ अलिकति टेक्निकल, यो चाहिँ राम्रो खाले क्वेसन छ। The oxidation state of Mn in KMnO4 is भनेर सोधेको छ। सो अक्सिडेसन स्टेट हामीले निकाल्नुपर्ने छ एमएनको, त्यसलाई सुरुमा मानिलिउँ एक्स हो भनेर मानौँ, let oxidation state of Mn be X भनेर मानौँ। सो के इन्टु 1 गर्नु पऱ्यो किनभने पोट्यासियम एउटा छ, एमएन इन्टु 1 गर्नु पऱ्यो अनि ओ इन्टु 4 गर्नु पऱ्यो। अब अक्सिजनको अक्सिडेसन स्टेट भनेको -2 हो, त्यहाँ -2 हालिदिने, एमएनको ठाउँमा हामीले एक्स हाल्नु पऱ्यो, एक्स सपोज गरेको छौँ, र के को अक्सिडेसन स्टेट भनेको +1 हो, त्यो हाल्नु पऱ्यो। सल्भ गर्दाखेरि एक्स इक्वल टु +7 आउँछ, ठिक छ। यो इक्वल टु 0 किन गरेको भन्दाखेरि KMnO4 भनेको एउटा न्युट्रल कम्पाउन्ड भयो, यो कुरा हामीले याद गर्नु पऱ्यो। क्वेसन नम्बर 18 एकचोटि हेरौँ। क्वेसन नम्बर 18मा के भन्दैछ भन्दाखेरि the order of boiling point, सबैभन्दा बढी बोइलिङ पोइन्ट कसको होला भनेर हामीलाई सोधेको छ। अब यसमा सबैभन्दा सुरुमा हामीले बोइलिङ पोइन्टहरूलाई हेर्दैछौँ भने जहिले पनि हाइड्रोजन बोन्डिङ कुनमा छ त्यो हेर्नु पर्यो। सो HF, HCl, HBr, HI छ। सो सबैभन्दा बढी जुन हाइड्रोजन बोन्डिङ हुन्छ त्यो केमा मात्रै देखिन्छ भन्दाखेरि HF देखिन्छ। HF hydrogen bonding एकदम बढी हुन्छ, त्यो कारणले गर्दाखेरि HF जुन हुन्छ त्यो लिक्विड स्टेटमा पाइन्छ, अरू सबै ग्यासेसहरू हुन्, HF भनेको एउटा लिक्विड स्टेटमा पाइन्छ। त्यो कारणले गर्दाखेरि HF सुरुमा लेख्ने, HF पछि अब HCl लेख्ने कि HI लेख्ने त त्यो समस्या आयो। सो किनभने HI हामीले सुरुमा लेख्नु पर्यो, यसको कारण के हो भन्दाखेरि योभन्दा अगाडि हामीले HI के भनेको थियौँ, स्ट्रङ एसिड भनेको थियौँ। सो स्ट्रङ एसिड छ भने त्यसको बोइलिङ पोइन्ट पनि बढी हुन्छ, त्यो कारणले गर्दाखेरि HF लेख्ने, HI लेख्ने, HBr लेख्ने अनि HCl लेख्ने। HF भनेको HF सुरुमा किन लेख्यो, किनभने यसको स्ट्रङ्गेस्ट हाइड्रोजन बोन्डिङ हुन्छ, त्यो कारणले गर्दाखेरि यो लिक्विड फर्ममै पनि पाइन्छ, अरू सबै ग्यासेस स्टेटमा पाउँछन्। HI, HBr, HCl gas हुन्छ, HF चाहिँ लिक्विड स्टेटमा पाउँछ। क्वेसन नम्बर 20 हेरौँ। क्वेसन नम्बर 20मा the obtain HI from iodide which reagent is use, ठिक छ। यो द होइन टु हो, टु अब्टेन HI, hydrogen iodide निकाल्नुपर्ने छ आयोडाइडबाट भने कुन रिएजेन्ट हामीले युज गर्नुपर्ने छ आयोडिनबाट HI निकाल्नको लागि कुन युज गर्नुपर्छ, H2S, ठिक छ। यहाँ रियाक्सन मैले दिएको छु, H2S plus I2 equal to 2HI plus H plus S, ठिक छ, सल्फर, यो हामीले याद गर्नु पर्यो। क्वेसन नम्बर 21मा के भन्दैछ भन्दाखेरि चार्ल्स ल स्टेट्स that, अब चार्ल्स लले हामीलाई के भन्छ त भन्दाखेरि volume is directly proportional to temperature at constant pressure, यो हाम्रो चार्ल्स ल हो, ठिक छ। यो हामीले पढिसकेको छ फिजिक्समा पनि केमिस्ट्रीमा पनि। र जुन बोइल्स ल छ त्यसले चाहिँ के भन्छ भन्दाखेरि volume is inversely proportional to pressure at constant temperature. यो दुईटा ल पनि हामीले याद गर्नुपर्ने हुन्छ, यसको योसँग रिलेटेड MCQ पनि सोध्न सक्छ। क्वेसन नम्बर 22मा unit of rate constant for first order kinetic reaction भन्दैछ। सो फर्स्ट अर्डर रियाक्सनको लागि मानिलिउँ ए ले प्रोडक्ट दिन्छ, ए भनेको एउटा रियाक्टेन्ट भयो, it gives product भने रेट बराबर के ए गर्नु पऱ्यो, यो के भनेको रेट कन्सटेन्ट भयो। सो के को युनिट के हुने रहेछ भन्दाखेरि K equal to unit of rate divide by unit of A. अब रेटको युनिट के हो, केमिकल रेटको युनिट के हुन्छ भन्दाखेरि mole per litre per second, र युनिट अफ ए, ठिक छ, कन्सन्ट्रेसनको युनिट के भन्दाखेरि mole per litre. So mole per litre mole per litre काटियो। सो युनिट अफ के के हुँदो रहेछ फर्स्ट अर्डर रियाक्सनमा, पर सेकेन्ड हुँदो रहेछ। सो अप्सन नम्बर बीमा हामीले टिक लगाउनु पर्यो। यो जुन KMnO4 छ यसलाई सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स किन भनिन्छ भन्दाखेरि यसलाई टाइट्रेसन गर्नको लागि हामीलाई एउटा अरू सब्सटेन्स चाहिन्छ, प्राइमेरी स्ट्यान्डर्ड सब्सटेन्स चाहिन्छ। यो प्योर स्टेटमा हुँदाखेरि यसलाई टाइट्रेट गर्न सकिँदैन, यसको नर्मालिटीहरू पत्ता लगाउन सकिँदैन, त्यो कारणले गर्दाखेरि यो सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स हो।
सो त्यसमा हामीले टिक लगाउनु पर्यो। यो त हामीले इक्जाम्पल दिँदाखेरि पढेको, सेकेन्डरीको KMnO4 भनेर पढेको, ठिक छ। सो क्वेसन नम्बर 24 हामी हेरौँ। क्वेसन नम्बर 24मा N by 10 solution is known as deci normal, deca normal, semi normal कि नन। सो डेसी नर्मल भनेको एन बाई 10 हो, डेका नर्मल भनेको 10 एन हो र सेमी नर्मल भनेको चाहिँ एन बाई 2 हो। सो यहाँ एन बाई 10 छ, सो डेसी नर्मलमा टिक लगाउनु। क्वेसन नम्बर 25 हाम्रो अन्तिम क्वेसनमा के छ भन्दाखेरि calculate the number of moles in 7 gram of N atom. Nitrogen atom 7 gram छ, त्यसको नम्बर अफ मोल्स कति हो भनेर हामीले निकाल्नुपर्ने छ। नम्बर अफ मोल्सको फर्मुला के हो? वेट अफ एन एटम, किनभने यहाँ नाइट्रोजन छ, N atom divide by atomic mass, ठिक छ। एटमको कुरा हुँदैछ, त्यो कारणले एटमिक मास। एन टू लेखेको थियो भने हामी मोलिकुलर मास लिन्थ्यौँ, मोलर मास लिन्थ्यौँ। सो वेट हामीलाई 7 ग्राम दिएको छ, डिभाइड बाई एटोमिक मास कति हुन्छ नाइट्रोजनको? 14 हुन्छ। सो 7 divide by 14, 0.5 mole हाम्रो एन्सर आउने रहेछ। So option number C is the correct answer. I hope you understand this video and thank you for watching.